यहाँनिर पुरानो संरचनामा परेका यी शालिगहरूलाई पनि अब हटाउने कामहरू भइरहेछ। यहाँ बाटो चौडा बनाउने कामहरू तलैबाट जग ल्याएर अनि बाटो चौडा बनाउने कामको लागि अहिले धमाधम काम भइरहेछ। हामी अब दमौली ब्रिज नजिक पुगिरहेछौँ। मुख्यतः अर्को नयाँ ब्रिज पनि बनेको छ त्यहाँ। धेरै नै साँघुरो छ यहाँनिर एरिया, चौडा गर्ने कामहरू अहिले भइरहेछ यहाँनिर दमौली बजार क्षेत्र। त्यो साथी उता गयो कि के हो? ल जाउँ। हामी चाहिँ अहिले यो दमौली ब्रिजमा छौँ पुरानो। यहाँ नयाँ ब्रिज पनि दाहिनेतर्फ हामी देख्छौँ यो बनिरहेछ। विशाल पिलरहरूबाट ब्रिजको कामहरू धमाधम भइरहेछ। कहाँ गयो त मेरो साथीहरू अहिलेसम्म आइपुगेन। अहिले हामी दमौलीबाट लगभग 4-5 किलोमिटर यता आइसकियो। अहिले यहाँनिर वान साइडमा चाहिँ कालोपत्रे हुँदैछ। कालोपत्रेको कार्यहरू भइरहेको अवस्था हो यहाँनिर साथीहरू। अहिले यहाँनिर धमाधम कालोपत्रे भइरहेछ है। यो दमौलीभन्दा यता के भन्छ, यो 3-4 किलोमिटर यता आइयो हामी। के ठाउँ हो यो? हामी जाँदा के भन्छ यो ठाउँलाई? यो ठाउँको नाम के हो? हजुर, हुणाली। ल दर्शकवृन्द, अहिले हुणाली भन्ने ठाउँनिर यो कालोपत्रे बनाउने कामहरू भइरहेछ यहाँनिर। र दमौलीबाट 4-5 किलोमिटर यताको क्षेत्र हो यो हुणाली भन्ने क्षेत्र। यो हुणाली क्षेत्रमा अहिले यसरी कालोपत्रेको काम भइरहेछ साथीहरू। यहाँनिर थोरै चेक जाँच थियो, अब त्यसपछि हामी लागिरहेछौँ अहिले अगाडि। यो यहाँनिर पनि कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। म्याग्दे 4 थुर्पु क्षेत्रमा छौँ अहिले हामी, तनहुँको म्याग्दे।
ब्रिज बनिरहेछ। यो हामी चाहिँ अहिले कहाँनिर आइपुग्यो यो हो। हामी लगभग यो गगनगौडाको नजिक नजिक आइपुगेका छौँ। यहाँनिरको ब्रिज हो यो।